हेलो साथीहरू नमस्ते। आज पनि तपाईहरुको माझ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्छु पक्कै पनि भिडियो मन पर्छ होला। आज चाहिँ म मलेसियामा हुनेहरू अथवा मलेसिया आउन चाहनेहरू साथीहरू चाहिँ होसियार भएर बस्नुहोला भन्न चाहन्छु। अहिले धेरै गम्भीर स्थिति छ मलेसियामा चाहिँ। आज म तपाईहरुलाई के भन्न चाहन्छु भने जो जो साथीहरू मलेसियामा इलिगल हुनुभएको छ उहाँहरू चाहिँ अहिले होसियार भएर बस्नुहोला। तपाईहरु धेरै बाहिर ननिस्किनुहोला। अहिले मलेसिया सरकारले, मलेसियाको इमिग्रेसनले धेरै छापा मारिरहेको छ। अस्ति भर्खर सिल्याङ्गरबाट, कोटरायाबाट लगभग सबै ठाउँको लगाएर 1500 भन्दा धेरैलाई छापा मारेर समातेको छ। त्यसमा नेपाली दाजुभाइहरू पनि धेरै पर्नु भएको छ। त्यस कारणले तपाईहरु चाहिँ अलि होसियार भएर बस्नुहोला। तपाईहरु यदि इलिगल हुनुहुन्छ भने यताउता घुम्न नजानुहोला। रक्सी खाएर यताउता मदिरा सेवन गरेर तपाईहरु चाहिँ बाहिर घुम्न नजानुहोला भन्न चाहन्छु। र तपाईहरु जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, जहाँ काम गर्दै हुनुहुन्छ त्यहाँ जानुहोला र आफ्नो रुममा बस्नुहोला। यदि तपाईहरु बाध्यताले भागिहाल्नु भएको छ भने, अब जानी जानी अथवा नजानेर भाग्नु भएको छ भने तपाईहरु चाहिँ यो चाहिँ गर्नुहोला। नत्र तपाईहरु चाहिँ इमिग्रेसनको फन्दामा परिहाल्नुभयो भने तपाईहरुलाई धेरै क्षति, धन जनको क्षति हुन सक्छ। तपाईहरुलाई क्षतिपूर्ति तिराउन सक्छ, जेलमा पनि बसाल्न सक्छ। त्यसकारणले तपाईहरु होसियार भएर बस्नुहोला। र म चाहिँ के भन्न चाहन्छु भने मलेसियामा धेरै साथीहरू चाहिँ अहिले इलिगल हुनुभएको छ। किन इलिगल हुनुभएको छ भन्दाखेरि हामीलाई थाहा छ, यहाँ मलेसियामा अहिले काम चलिरहेको छैन। म नेपालबाट तपाईहरु धेरै पैसा खर्च गरेर आउनुभयो, तर यहाँ चाहिँ तपाईहरु कामै नपाएर रुममै बस्नुभएको छ। तपाईहरु 3-3 4-4 महिना भइसक्यो रुममै बस्नुभएको छ। तपाईहरुको कम्पनीले कामै दिएको छैन। हामीलाई थाहा छ अहिले मलेसियाको कम्पनीहरू धेरैजसो सटडाउन चलिरहेको छ। धेरै रकम तिरेर आउनुभयो र यहाँ बेसिक सेलरीमै काम चलाउनु परिरहेको छ। 1500मा तपाईहरुको के के हुन्छ र महँगाई यति महँगाई छ, तपाईहरुको खाना खर्चमै त्यति गइहाल्छ, रुम भाडा यताउता तिर्नु पर्यो, तपाईहरुको 800-900 बचाउन गाह्रो भइरहेको छ मलेसियामा चाहिँ अहिले। म चाहिँ नेपालको एजेन्टहरूलाई चाहिँ के भन्न चाहन्छु भने के हो नेपालको एजेन्टहरू, मेन पावरहरू, तपाईहरु पैसा मात्र खाने हो कि तपाईहरु काम पनि दिलाउने हो? तपाईहरु हामी जस्तोलाई तपाईहरु मलेसिया पठाउनुहुन्छ, 3-3 4-4 लाख रुपियाँ लिनुहुन्छ र यहाँ पठाएर अल्पत्र छोडिदिने हो। उनीहरूलाई 3-3 4-4 महिना भइसक्यो कामै पाउनु भएको छैन, त्यस्तो गर्ने हो। तपाईहरु यदि पैसा खाइसकेपछि तपाईहरुको जिम्मेवारी हुन्छ कि हुँदैन? तपाईहरु काम लगाइदिने, यहाँ राम्रो काम लगाइदिने, राम्रो काम नभए नि भनेको काम त लगाइदिनु पर्यो नि त। यहाँ धेरैजसो साथीहरू यस्तै हुनुहुन्छ, कामै नपाएर अल्पत्रमा बस्नुभएको छ। अस्ति न भर्खर एउटा साथीले मलाई म्यासेज गरेर धेरै दुःख पोख्नु भएको थियो। 3-3 4-4 लाख रुपियाँ तिरेर आयो तर यहाँ कामै पाएको छैन। अलिकति एलर्जी भएर पनि कम्पनीले धेरै मान्छे भएर मेडिकल फेल भनिदियो, अब घर पठाउँदैछ। म चाहिँ इलिगल बसेको छु, अब मलाई काम लगाइदिनु पर्यो जसरी पनि, आएको ऋण पनि तिर्न सकेको छैन, कुन मुखले घर जाने भनेर धेरै रिक्वेस्ट गरेर हामी चाहिँ अस्ति न भर्खर एउटा साथीलाई काम लगाइदिएका छौँ। र तपाईहरु चाहिँ आउनुभएको छ, ल ठिकै छ, त्यति पैसा तिरेर आइसक्नु भएको छ भने जुन काममा आउनु भएको छ त्यो काम गर्नुहोस्। ओटी नचले नि तपाईहरु धैर्य गर्नुहोस्, कुनै न कुनै दिन ओटी चल्छ होला। तपाईहरु चाहिँ भाग्ने काम चाहिँ नगर्नुहोला भन्न चाहन्छु। र मलेसिया आउन चाहने साथीहरूलाई चाहिँ अहिले मलेसियाको हालत चाहिँ एकदम खराब छ है। तपाईहरु यदि 3-4 लाख रुपियाँ तिरेर आउनुहुन्छ र यहाँ काम नपाए नि भागेर गर्ने सोचले तपाईहरु मलेसिया आउनुहुन्छ भने तपाईहरु नआउँदा हुन्छ है। तपाईहरुलाई यहाँ धेरै गाह्रो पर्न सक्छ, धेरै अप्ठ्यारो छ मलेसिया। त्यसकारणले सोच विचार गरेर मात्र आउनुहोला है। तपाईहरुलाई मेरो भनाइहरू कस्तो लाग्छ? तपाईहरुलाई यदि मेरो भनाइहरू राम्रो लाग्छ भने भिडियोलाई एक लाइक र सेयर गरिदिनु होला र केही सल्लाह सुझाव दिन मन छ भने तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला।
तपाईहरु अलमा प्रेस गर्नुभयो भने म जतिखेर जुन तपाईहरुको मलेसियाको बारेमा जानकारी दिन्छु त्यो भिडियो तपाईहरुको माझ सबैभन्दा सुरुमा आउनेछ। त्यस कारणले तपाईहरु च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है साथीहरु। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस्।